जस्तै यो क्वेसन छ, what is the probability that leap year will contain 53 Sunday? Leap इयरमा 53 सन्डे पर्ने प्रोबेबिलिटी कति छ भनेर सोध्यो है।
52 वटा हुन्छ अनि एउटा होइन।
पहिला तिमीलाई यो थाहा हुनुपर्छ कि लिप इयरमा 366 दिन हुन्छ अनि नन लिप इयरमा 365 दिन हुन्छ। पहिला यो थाहा हुनु पर्यो है। लिप इयर भनेको 4 वर्षमा एकचोटि आउँछ। Okay, so leap year contain 366 days भनेपछि 3। अब तिमीलाई यति थाहा त थाहा छ नि कि वर्षमा 52वटा हप्ता हुन्छन् भने त सबैलाई थाहा छ। 52वटा हप्ता भनेपछि 52 इन्टु 7 भने 52 इन्टु 7 भनेको 364 दिन हुन्छ।
डिभाइड गरे आइहाल्छ नि।
अनि 364 त यो भयो, बाँकी 2 दिन कस्तो हुन सक्छ त हैन भन्दाखेरि त्यो 2 दिन जस्तो हुन नि सक्यो। सन्डे मन्डे नि हुन सक्छ, मन्डे ट्युजडे नि हुन सक्छ, ट्युजडे वेडनेसडे हुन नि सक्छ, वेडनेसडे थर्सडे नि हुन सक्छ, थर्सडे फ्राइडे नि हुन सक्छ, फ्राइडे स्याटरडे हुन नि सक्छ, स्याटरडे सन्डे हुन सक्छ। सो त्यही थाहा हुनु पर्यो कि लिप इयरमा 366 दिन हुन्छन् भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। It means it contain 52 weeks and 2 more days. भनेपछि त्यो दुईटा दिन कस्तो हुन सक्छ त भन्दाखेरि the remaining two days may have the following combination. त्यो जस्तो हुन नि सक्यो, Sunday Monday, Monday Tuesday, Tuesday Wednesday, Wednesday Thursday, Thursday Friday, Friday Saturday, Saturday Sunday जे हुन नि सक्यो। अब यसले 53 सन्डे भनेको छ, 364 दिनमा नै 52वटा सन्डे त पर्यो पर्यो, हो कि नै? 364 दिनमै सबै बार पर्छन् हैन 52वटा। तर त्यो दुईटा जुन बाँकी रह्यो त्यसमा यसले अब सन्डेको कुरा गरेको छ। सन्डेको कुरा गरेको छ भनेपछि अब यहाँ हामीले हेर्नु पर्यो सन्डे कतिवटा छ अनि टोटल केसेस कतिवटा छन्। यहाँ टोटल केसेस भनेको 1 2 3 4 5 6 7 केसेस छन्। अनि यसमध्ये सन्डे कतिवटा पर्छ, सन्डे कतिवटा पर्छ भने सन्डे मन्डे यहाँ पनि परेको छ, स्याटरडे सन्डे यहाँ पनि छ, भनेपछि यसको फेभरेबल केसेस दुईटा भयो, बुझ्यौ नि? यहाँ सन्डे मन्डेमा पनि सन्डे पर्यो, स्याटरडे सन्डेमा पनि सन्डे पर्यो, त्यही भएर यहाँ फेभरेबल केसेस भनेको 2। Thus probability of getting 53 Sunday हैन in a leap year is equal to 2/7। 53 Sunday पर्ने प्रोबेबिलिटी कति छ त भन्दाखेरि 2/7 छ। बुझ्यो यो? ल अब माने यहाँ मैले एउटा क्वेसन थपिदिएँ है। ल अब यो what is the probability that non leap year will contain 53 Sunday, यसको कुरा गर त। नन लिप इयरमा कति दिन हुन्छन्? नन लिप इयरमा 365।
365।
अब यहाँ नन लेख्न पर्यो, त्यो लेख्ने है। अनि 52 that is 52 into 7, यहाँ non
Plus 1।
Plus one, हजुर, plus one.
contain 365 days, that is 52 into 7 plus 1 plus 1 भनेपछि 365 हैन।
65।
That is it contain 52 weeks and 1 more day.
One more day.
भनेपछि the remaining one day,
डेजलाई पनि वान डे बनाउनु पर्यो।
one day, the remaining one day may have the following combination. कस्तो कम्बिनेसन हुन सक्छ त? त्यो सन्डे मात्रै, Sunday Monday Tuesday
Sunday.
Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday.
एउटा मात्रै दिन भएको रे यो भयो सन्डे मन्डे। अब यो अगाडिको सबै डिलिट हान्नु पर्यो हैन,
सानोमा पढेको सम्झेको यही होला।
यो भयो। भनेपछि n is equal to 7 हुन्छ, n भनेको कति हुन्छ अहिले 1 हुन्छ, अनि यहाँ
One.
वान।
हुन्छ 1/7 है।
64को क्वेसन गर्न लाउनु भएको छ सर।
ल यो क्वेसन हेर त एकदम सजिलो क्वेसन छ। A letter is selected at random from the letter of the word probability. What is the chance that it is vowel? Vowel पर्ने सक्ने प्रोबेबिलिटी कति छ भनेर सोधेछ। एकदमै सजिलो छ, यही सल्युसन गरेको छु मैले। टोटल नम्बर अफ लेटर्स यहाँ गर्ने 1 2 3 4 5 6 7 8 9 10 11 वटा छन् हैन लेटर्सहरू। अनि यसमा भवेल भनेको त सबैलाई थाहा छ, AEIOU। अब यसमा कुन कुन छ त? ओ, ए अनि दुईटा आई।
ओ छ, ए छ, आई छ। अनि
भनेपछि नम्बर अफ भवेल भनेको 4वटा छ। त्यही भएर probability of vowel is equal to number of vowel upon NS हुन्छ र 4/11 यसको एन्सर हुन्छ। बुझ्यो नि हैन यो?
सर, I दुईटा भएर दुईचोटि गर्ने होइन?
हो, भन्दाखेरि तिम्रो कति दिन हुँदाखेरि चाहिँ यो सेल्सहरू गइरहेछ भनेर भन्यो। अब यसले 0देखि 100 सेल्स भयो 10 दिनमा होइन, 100देखि 240, 200देखि 360, 300देखि 470, 400देखि 520 भनेको छ। अब यसले के भनेको छ भन्दाखेरि सुरुमा सोधेको छ 150 or more cars। यसमा के हुन्छ भन्दाखेरि नि यो खास एउटा 150 भनेर अहिले सजिलो गराइदियो हामीलाई। 140 पनि हुन सक्थ्यो, यसको लागि एउटा फर्मुला छ। त्यो अहिले 150 भएपछि अब 100 र 200 को बिचमा ठ्याक्कै 150 पर्छ हो।
मिड पोइन्ट गऱ्यो भने त्यही भएर।
त्यो भएर यहाँ नम्बर अफ 100 र 200 कोमा 40 छ भने तिम्रो यता 150 or more भनेको हुनाले तिम्रो यहाँ के हुन्छ त भन्दाखेरि यहाँ राम्रोसँग बुझ है, 40 को आधा कति हुन्छ 20 हुन्छ है। सो 20 हुन्छ यहाँबाट। 150 or मोरमा तिम्रो के के पर्यो, 150 देखि 200 के अरे 200, 200 देखि 300, 300 देखि 400, 400 देखि 500, त्यो सबै पर्छ। तर अब हाम्रो के यहाँ त एउटा कुरो क्लियर हुने के भन्दाखेरि सुन है, यदि उसले 200 or more भनेको भए तिमीले 60 प्लस 70 प्लस 20 लाई लिनु पर्थ्यो। कुरो बुझ है, 200 भन्दा बढी भनेको भए 60 प्लस 70 प्लस 20 लिन पर्थ्यो।
अनि टु
तर उसले के भनिदियो 150 or more।
अनि sir सुन्नु न, हेलो।
हजुर हजुर भन हजुर।
सर, त्यो 200 or more भन्दाखेरि त 200को 40 पनि त हुनुपर्ने होला नि।
200 or more भनेपछि टु होइन 100देखिको दुई, सुन न, 200 भन्दा बढी भन्यो कि 200 भन्दा बढी भन्यो,
त्यो त 60 भयो नि।
200 भन्दा बढी हो कि त्यो 200 भन्दा त्यो 40 पर्दैन।
अनि 200
सुन, 150 200 or more भनेको भए 60 प्लस 70 प्लस 20 हुन्छ, त्यसमा 200 यसमा पर्छ। त्यो देख, तिमीले एउटा कुरा ध्यान दिने, 100देखि 200मा यसमा 200 पर्दैन, 200देखि 300मा बल्ल 200 पर्छ।
जहिले पनि लोवर लिमिटमा इन्क्लुड हुन्छ नि।
हो, त्यो ध्यान दिने। जस्तै 0देखि 10 र 10देखि 20मा 10 भयो भने कुनमा लिने भन्ने कुरा हुन्छ नि, त्यसमा 10 to 20मा हो, यो कुरा एकदम ध्यान दिने है।
ए सर, 10 to 20मा सम्झेँ सम्झेँ।
सो अब एउटा कुरो ध्यान दिउँ, यसको लागि के हो त भन्दाखेरि हामीले यसको लागि एउटा फर्मुला छ। यदि अहिले पो सजिलो भयो 150 or more car भयो, अब म यसको सल्युसन गर्छु, त्यसपछि बल्ल बल्ल बुझ्छु है। यहाँ यसको सल्युसन गर्छु। अब 200 दिनसम्म सेल गरेर राखेको छ हो, 200 हाम्रो यो के भन्दाखेरि the following table represent the sales of Maruti car 800 cc को होइन।
के छ त्यो कार?
अब a period of 200 डेजमा हुँदाखेरि भनेपछि अब यसमा के भयो भन्दाखेरि 0देखि 100 सेल भयो, 0देखि 100वटा कारहरू सेल भए सुरुको 10 दिनमा, कुरो बुझ्यौ?
हो सर।
100देखि 200 कार सेल भए त्यसपछिको 40 दिनमा, कुरो बुझ्यौ होइन? 200देखि क्वेसनले यो भनेको 200देखि 300 कार सेल भए 60 दिनमा, 300देखि 400 70औं दिनमा र 400देखि 500 भए 20 दिनमा।
ए 60 दिनमा।
यो क्वेसनले भनेको कुरा हो है। अब उसले के भन्यो भने find the probability of selling 150 or more car।
होस्।
अब 150 अब यहाँ 150 यहाँ खोज्यौँ भने यहाँ 150 छैन, छ र यहाँ यसो हेर्दाखेरि देखिए छैन। तर तिमीले पहिला सिम्पल वे भएर जाऊ, उसले 200 or more भनेको भए के हुन्थ्यो पहिला, त्यो पहिला क्लियर हुने।
छैन।
200 or more भनेको भए 200 भन्दा बढी भनेको भए 60 प्लस 70 प्लस 20 दिनमा त्यो त्यति 200 या 200 भन्दा बढी कार बिके भन्ने हुन्थ्यो होइन। 60 प्लस 70 प्लस 20 गर्दाखेरि 150 हुन्थ्यो। तर अब यहाँ के भयो भन्दाखेरि 150 भनिदियो, 150 भनिदियो भनेपछि यसमा के हुन्छ त भन्दाखेरि यसमा त 100देखि 200 को बिचमा एउटा के पर्यो भन्दाखेरि 150 ठ्याक्कै परिदियो होइन। सो सिम्पली हामी के गर्छौँ भने त्यसको मिड पोइन्टले अब यहाँ 40 डिभाइड बाई 2 गर्छौँ र यहाँ चाहिँ हामीले यसको 40 डिभाइड बाई 2 गरेर यो 20 हुन्छ।
सर। हो सर।
है। यो भनेको 150 देखि 200 को भयो। 150 देखि 200 को कतिवटा डेजमा भन्दाखेरि 20 डेजमा। ओके, अनि त्यसपछि प्लस तिम्रो 60 प्लस 70 प्लस 20 यो भयो, यो बाँकी बचेको गर्दाखेरि हाम्रो आयो 170, हैन।
60।
भनेपछि यो हाम्रो के हो भन्दाखेरि यो त हाम्रो फेभरेबल केस भन्दा पनि अब यसलाई पहिला फेभरेबल केस लेखौँ। यसलाई फेभरेबल केस 170 अपन 200 हो कि, यसलाई फेभरेबल केस लेख्दैौँ है। फेभरेबल केसेस, यसलाई फेभरेबल केसेस लेखेर 170 अपन 200 गरौँ न, एकैचोटि के लेखिदिने होइन, स्टेप बाई स्टेप गरौँ न। अनि टोटल नम्बर अफ डेज भनेको तिम्रो कति हो, 200 होइन। सो पोसिबल केसेस एन भनेको तिम्रो छ यहाँ 200। सो यहाँ टोटल एन भनेको तिम्रो स्मल एन लेखिदिउँ, एन is equal to 200 हो, यो भनेको एम is equal to भयो, यो भयो। ओके, अब त्यसपछि तिम्रो probability of 150 or more car भनेपछि तिम्रो सिधै आयो यो फेभरेबल केसेस यो पनि भयो, टोटल नम्बर पोसिबल पनि भयो। भनेपछि probability of 150 or more car is equal to by n, m by n is equal to हाम्रो कति हुन्छ त भन्दाखेरि m भनेको 170 डिभाइड बाई n भनेको 200 है। यो यसरी चाहिँ यो एन्सर हो। 170 अपन 200 भनेको कति हुन्छ त भन्दाखेरि तिम्रो 17 अपन 20 हुन्छ, 17 अपन 20। सो 17 अपन 20 लेख्ने भयो। यो हामीले ए नम्बरको लागि गरेको, ए नम्बरको लागि। बी नम्बरको लागि फेभरेबल केसेस भनेको कति हुन्छ, 60 लेख्ने, अनि त्यसपछि टोटल डेज त 200, probability of between 200 and 300 car भनेको तिमीले लेख्ने 60 अपन 200।
60 राख्न पर्यो। 60 बाई 200 भयो होइन?
ओके, बुझ्यौ होइन? अनि त्यस्तै गरी 200 and 300 यो भयो लेस देन 300, 300 भन्दा थोरै, 300 भन्दा थोरै भन्न खोजेको कुन हो त भन्दाखेरि
10 plus 40 plus 60
हो 200 0देखि 300 सम्म पर्यो त्यो, 300देखि 400 परेन है, त्यही भएर 10 प्लस 40 प्लस 60 यो पर्यो,
सम्म डिभाइड बाई 200 भयो।
त्योभन्दा थोरै है। त्यही भएर फेभरेबल केसेस त्यसको 10 प्लस 40 प्लस 60 भयो र एन त 200 हुन्छ। अनि बिट्विन 100 एन्ड 400 भनेपछि
40 60 70।
यहाँदेखि यहाँसम्म भनेपछि अब 40 प्लस 60 प्लस 70 हुन्छ है।
भयो भयो सर।
अनि 170 अपन 200 हुन्छ। अनि त्यसपछि हामीले गर्न सकिन्छ है।
अनुमतिको।
ल।